दर्शकवृन्द नमस्कार। आज म यहाँहरूसँग अत्यन्तै मर्मस्पर्शी कथा लिएर उपस्थित भएको छु र कथाको मर्म बुझ्नको लागि अन्तिमसम्मै सुन्ने धैर्य गर्नुहोला। एक आँखे आमा। मेरी आमासँग एउटा मात्रै आँखा थियो। एक आँखे ती मेरी आमा कुरूपताकी प्रतिमूर्ति थिइन्। त्यसैले म उनलाई बहुतै घृणा गर्थेँ। उनको र मेरो सम्बन्ध कसैलाई थाहा नहोस् भन्ने चाहन्थे म। उनी एउटा विद्यालयमा विद्यार्थी र शिक्षकहरूलाई खाना पकाउने र लुगाफाटो धोइदिने काम गर्थिन्। त्यही आम्दानीबाट हाम्रो परिवारको गुजारा चलेको थियो। अचानक एक दिनको कुरा हो, मेरी आमा मेरो पढाइको बारेमा बुझ्न मेरो स्कुलमा आइन्। मैले मेरा साथीहरूलाई उनी मेरी आमा हुन् भनेर चिनाउन सकिनँ, किनकि मेरी आमा अत्यन्तै नराम्री थिइन्। उनी त्यसरी मेरो स्कुलमा आउँदा मलाई अत्यन्तै लाज लाग्यो। मैले उनलाई रिसले टेढो नजरले हेरेँ र बाहिरतिर दौडिएँ। अर्को दिन मेरो एकजना साथीले मसँग मेरी आमाको बारेमा कुरा उठायो। उसले मलाई भन्यो, छ्या, तिम्री आमाको त एउटा मात्रै आँखा, कस्ती काली तिम्री आमा त, त्यस्ती कुरूप बुढीलाई आमा भन्न तिमीलाई लाज लाग्दैन? उसको कुरा सुनेर म मरे जस्तै भएँ। आखिर त्यस दिन मेरी आमा किन स्कुल आएकी होलिन्? उनीप्रतिको रिस र आक्रोशले म आफैलाई चिथोलु जस्तो लाग्यो। साथीहरूको अगाडि बेइज्जत भएको भन्ठानी मलाई भुतुक्क मरु जस्तो पनि लाग्यो। एक दिन मैले आमालाई बेसरी झपाट्दै भने, तिमी किन गयो मेरो स्कुलमा? आफ्नो कुरूपता प्रदर्शन गरेर किन मेरो बेइज्जत गर्यौ? तिमी मर्न नसकेकी बुढी। मेरी आमाले कुनै प्रत्युत्तर दिएनन्। मैले आमालाई गरेको गाली सम्झेर मलाई कति पनि पछुतो लागेन, किनकि म उनीसँग असाध्यै रिसाएको थिएँ। उनको कुरूपताले ममा घृणाभाव बढाइरहेको थियो। मलाई त्यो घरबाट धेरै टाढा भाग्न मन लाग्यो, ताकि अब उनीसँग कहिल्यै भेट नहोस्, उनको कुरूप अनुहार देख्नै नपरोस्। दिनहरू बित्दै गए। त्यसपछि मैले धेरै मेहनतका साथ पढेँ। मैले स्वदेशमा मात्र होइन, विदेश गएर पढ्न समेत छात्रवृत्ति पाएँ। मैले धेरै पढेँ र पछि बिहे पनि गरेँ। सहरमा एउटा सुन्दर घर पनि बनाएँ। यतिखेर मेरा आफ्नै छोराछोरी पनि भइसकेका थिए। म आफ्नै संसारमा मस्त थिएँ। मेरो मस्तीको संसारमा एक दिन अचानक मेरी आमा आइपुगिन्। मेरो घरको ढोकामा मेरी आमा उभिएकी थिइन्। उनीसँग भेट नभएको धेरै भइसकेको थियो। बुढ्यौलीका कारण उनको कुरूपता अझै बढेको थियो। गाला चाउरी परेका थिए। उनले आफ्ना नाति नातिनालाई देखेकीसम्म पनि थिएनन् आजसम्म। मेरो ढोकामा उभिएको उनको त्यो कुरूप अनुहार देखेर मेरा बच्चाहरूले उनलाई बेसरी जिस्क्याए, बेसरी गिज्याए। उनले मेरा सन्तानलाई गाली गरिन् र बलजफ्ती काखमा लिएर मुहाई खान थालिन्। नराम्री बुढीले आफूलाई समातेर मुहाई खाएको मेरा बच्चाहरूलाई पटक्कै मन परेन। उनीहरू बेतोडले चिच्याउन थाले। मेरो घर आँगनमा मेरै सन्तानलाई बलजफ्ती मुहाई खाएको देख्दा मलाई पनि उनीसँग खुब रिस उठ्यो। मैले उनलाई बेसरी गाली गरेँ, तिमी किन आएकी यहाँ? कसले बोलायो तिमीलाई? तिम्रो यो अनुहार लिएर कहिल्यै आउनु पर्दैन यहाँ, जाऊ गइहाल, तुरुन्त गइहाल। मेरो गाली सुनेर उनले बिस्तारै जवाफ दिइन्, माफ गर बाबु, सायद मैले गलत ठेगाना समातेर यहाँ आएछु। म तिम्रोमा आएर अब कहिल्यै पनि तिमीलाई दुःख दिने छैन। यति भनेर उनी त्यहाँबाट तुरुन्तै हराइन्। अरू केही वर्ष बितेर गए। एक दिनको कुरा हो, गाउँको मेरो पुरानो विद्यालयमा पुनर्मिलन समारोहको आयोजना गरिएको र त्यसमा अनिवार्य सहभागी हुन लेखिएको निम्तो पत्र मेरो हातमा पर्यो। कुनै बिजनेस ट्रिपमा जाँदैछु भनेर मैले मेरी श्रीमतीलाई ढाँटेँ र म मेरो पुरानो विद्यालयको त्यो समारोहमा भाग लिन गएँ। समारोहको अन्त्यसँगै त्यही नजिकै रहेको मेरो पुरानो गाउँमा घुम्न मलाई उत्सुकता जागेर आयो। म मेरो पुरानो गाउँतिर गएँ। मैले गाउँलेहरूबाट मेरी नराम्री एक आँखे आमा मरिसकेको कुरा थाहा पाएँ। आमाको मृत्युमा मलाई कुनै विस्मात र पछुतो लागेन। एक सामान्य घटना घटे जस्तै मैले त्यसलाई सहज ढङ्गले पचाएँ। उनका लागि मसँग एक थोपा आँसु पनि बाँकी थिएन। तर मृत्यु अघि मेरी आमाले मलाई लेखेको एउटा चिठी गाउँलेहरूले मेरो हातमा थमाइदिए। मैले चिठी खोलेँ र पढ्न थालेँ। चिठीमा यस्तो लेखिएको थियो, मेरो प्रिय छोरा, मलाई माफ गर। म तिम्रो घर आएर तिम्रै छोराछोरीलाई गाली गरेँ, मुहाई खाएँ।
मैले तिमीलाई पटक पटक दुःख पनि दिएँ। तिमी आफूले पढेको गाउँको विद्यालयमा आउँदैछौ भन्ने थाहा पाएर म निकै खुसी भएकी थिएँ, तर तिमीलाई हेर्न म उठ्न सकिनँ छोरा। म निकै बिरामी थिएँ, तिमीलाई हेर्ने मेरो अन्तिम धोको पनि पुरा गर्न सकिनँ। तिमी ठुलो हुँदासम्म मैले तिम्रो चित्त बुझाउन कहिल्यै सकिनँ छोरा। तिम्रो आँखामा म सदा घृणाको पात्र भइरहेँ। मैले तिमीलाई निकै दुःख दिएकी छु छोरा। तिमीलाई थाहा छैन, जब तिमी सानो थियौ अचानक तिमी एउटा दुर्घटनामा परेका थियौ। त्यही दुर्घटनामा तिमीले एउटा आँखा गुमायौ। एउटी आमा भएकीले मैले तिमीलाई एउटा मात्र आँखा भएको हेर्न सकिनँ। हेर्न पनि कसरी सक्नु, आफ्नै सन्तान एउटा मात्रै आँखा लिएर हुर्किरहेको छ। तिम्रा साथीहरूले तिमीलाई एक आँखे भनेर हेपेको र जिस्काएको मैले पटक्कै सहन सकिनँ। अनि एक दिन मैले तिमीलाई अस्पताल लिएर गएँ। अस्पतालमा आँखा किनेर प्रत्यारोपण गर्न धेरै रकम चाहिने रहेछ, तर मसँग त्यति धेरै पैसा कहाँ थियो र। अन्ततः डाक्टरलाई मैले मेरो आफ्नै एउटा आँखा झिक्न लगाएँ र तिम्रो बिग्रिएको आँखामा प्रत्यारोपण गरिदिएँ। अब तिमीसँग दुईवटै आँखा भए आहा कति सुन्दर देखियौ। मेरा निम्ति जीवनको यो अत्यन्तै दुर्लभ खुसी थियो। प्यारो छोरा, आज मलाई निकै गर्व लागिरहेको छ मेरो सन्तान जसले आज मेरै आँखाबाट संसार हेरिरहेको छ। आखिर के नै फरक भयो र मैले हेर्ने संसार आज मेरै आँखाबाट मेरो आफ्नै छोराले हेरिरहेको छ। त्यो त्यही आँखा हो जुन आँखाले मैले पहिले पहिले संसार हेर्ने गर्दथेँ, आज मेरो छोराले हेरिरहेको छ। म निकै खुसी छु छोरा, निकै खुसी छु। अब यो संसारमा रहनु र नरहनुमा कुनै फरक छैन मलाई, किनकि मेरो ठाउँमा आज मेरो छोरा छ अनि मेरै आँखाले यो अनुपम संसार हेरिरहेको छ। तिमी जहाँ रहन्छौ सुखी रहनु, सम्पन्न रहनु, यो मेरो आशीर्वाद तिमीलाई। छोरा, तिमीले अब कुनै पनि बेला सोच्नु पर्दैन कि तिम्री यो नराम्री कुरूप आमा आएर तिमीलाई फेरि फेरि दुःख दिनेछ। तिमीलाई नहेरी बस्न नसकेकोले मात्र कहिलेकाहीँ तिमीलाई भेट्न आउने गर्थे। अब त त्यो पनि दिन सकियो छोरा। अब तिमी सधैँ सधैँ खुसी रहनु। मेरो सारा आशीर्वाद र माया तिमीलाई, उही तिम्री कुरूप आमा। दर्शकवृन्द, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने आफ्ना साथीहरूसँग सेयर गर्न र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको लागि यति, धन्यवाद।